उद्देश्य भनेको नै के हो त? दुर्घटनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउनै हो। यो सन्दर्भमा के छ भनेपछि ट्राफिक नियम सबैले आफ्नो आफ्नो तर उसबाट मानिदियो भने तपाईँले मैले सबैले ट्राफिक नियम मान्नु नै आफैलाई फाइदा छ कि। यहाँ मैले के देखाएको छु भने कतिपय साथीभाइहरूले के भन्नुहुन्छ भने ट्राफिक नियम होइन, म अब सपोज हेलमेटकै कुरा गरौँ, उहाँलाई हेलमेट किन लाउनु भने सर सम्झाउँदाखेरि म यहाँदेखि यहीँसम्म हो सर भन्नुहुन्छ। तर मलाई के लाग्छ भने घरबाट हिँडिसकेपछि हेलमेट चाहिँ अनिवार्य लगाइदिनु पर्यो। उहाँले के बुझ्नुहुन्छ भने त्यो हेलमेटमा मेरो स्वार्थ गाँसिएको छ भन्नु, मेरो कुनै पनि स्वार्थ हुँदैन। मेरो विशुद्ध स्वार्थ भनेको के हो, तपाईँहरूको जिउ के अरे ज्यानको सुरक्षा गर्ने नै हो मेरो। त्यो सन्दर्भमा मैले के भने चाहिँ तपाईँले हेलमेटका कुराहरू, 3 जनाका कुराहरू, मोटरसाइकलमा 3 जना 4 जना राखेका कुराहरू छन्, त्यो नगरिदिनु होला। ट्राफिक नियम लगभग सबैलाई तपाईँहरू लिखित ट्रायल सबै पास गरी नै लाइसेन्स तपाईँहरूलाई दिएको हुन्छ। केही कुराहरू त तपाईँलाई ट्राफिक नियम त्यसरी नै थाहा हुन्छ नि। सामान्य कुराहरू मैले हेलमेट लाउनु पर्छ भन्ने त जनरली सबैलाई थाहा जस्तो लाग्छ मलाई, तर पनि तपाईँलाई थाहा भयो भने जस्तो गरिदिनु हुन्छ, नभए जस्तै। त्यो कुराले गर्दाखेरि के भयो भने जति पनि हामीले सामान्य कुराहरू बाटोमा हिँड्दाखेरिका कुराहरू, मोटरसाइकल चलाउँदाखेरिका कुराहरू, गाडी चलाउँदाखेरिका कुराहरू, मापसेका कुराहरू, जति पनि सामान्य कुरा छन्, तर देख्दा सामान्य जस्तो लाग्छ। यो कुराहरू हामीले फलो गर्दै भने ट्राफिक रुल के हुन्छ त, तपाईँको पनि जिउको सुरक्षा भयो, दुर्घटना पनि घट्यो, तर तपाईँसँग जो जोडिएको हुन्छ घर परिवार, उहाँलाई पनि पीडा हुने भएन। मैले भन्नु खोजेको के हो यो सन्दर्भमा भनेपछि ट्राफिक नियम मान्नु नै तपाईँहरूको हितकारी छ कि। तपाईँहरूको बुझाइ के छैन, पुलिस देख्यो भने हामी देख्यो भने तपाईँहरू गरे जसो गर्नुहुन्छ, फेरि आफ्नै पारामा हिँड्नुहुन्छ, त्यो चाहिँ नगरिदिनु होला। ड्रिङ्क ड्राइभ गरेर गाडी नै चलाउनु भएन कुनै पनि सवारी साधन। यदि खाने नै कसैको त्यो बानी छ भने चाहिँ घरमा राखेर गाडी अथवा अर्को ड्राइभर राखेर खाइदिनु होला।